विषयमा कुरा उठाउँदा तपाईँ बिचमा आएर नबोल्नुहोस्।
हावारे
सुनिरहेको छ त कुरा।
तपाईँ
हलालहरू बढ्ती लागेको छ।
ए,
बढ्तीको बेलुका त यो
भनिहाल कति टाइम पर्यो,
तपाईँ बढी कुरा नगर्नु।
ए
कति टाइम पर्यो हेर।
आफ्नो मान्छे राख्नलाई के उहाँलाई आत्महत्या गर्न दिने हामीले? यो पनि हुन्छ न्याय?
के भयो आशिका म्याम यहाँनिर?
एउटा सदस्य सचिवको यत्रो पावर।
के भयो यहाँ?
यहाँ चाहिँ यो जुन कर्मचारीहरू हुनुहुन्छ, यहाँ कर्मचारी जो सरसफाइमा राखिएको कर्मचारीहरू हुन्छ, यो चाहिँ पशुपति विकास कोषले चाहिँ निकालिदिएको, निकालेर आफ्नो मान्छेहरू चाहिँ भर्ती गर्नलाई यहाँ 35 जना चाहिँ दिदीबहिनीहरूलाई निकालिन खोजिएको छ।
हजुर हजुर।
यो चाहिँ सरासर यो विकास बोर्डको जुन सचिव छ उसले चाहिँ एकदमै गलत काम गरिरहेको छ र ऊ 3 दिनदेखि चाहिँ लापत्ता छ होइन।
हामी आएको आइछौँ, उहाँ हुनुहुन्न, उहाँ आउने नै हुन्न भनेको।
हामी अनि आज त यहाँ गेट अब यहाँ बहिनी अझ ताला, यहाँ ताला लाग्छ, मैले गेट फोडिदिनु लगाएको यहाँ।
ताला लागेछ गेट? ओहो, होइन गेटै फोर्नुपर्ने अवस्था भएको
अब उहाँ हेर्नु न, उहाँहरू के गर्दै हुन्छ?
दिँदैन जानलाई के अन्त भित्र जान त उहाँहरू गएर आफ्नो कुरा राख्न पाउनु त पर्यो नि।
उहाँहरूको आँसु हेर्नुहोस्।
हो? हो।
गणतन्त्रमा आफ्नो कुरा राख्न पाउनुहुन्छ, गेटभित्र छिर्न पर्ने हुन्छ।
उहाँहरूको भनाइ के छ भने अदालतले उहाँलाई सफाइ दिइसकेको छ काम गर्नलाई, तर सदस्य सचिवले हामी राख्दैनौँ भन्नुहुन्छ। अदालत ठुलो कि उहाँ सदस्य सचिव ठुलो त?
अब कसरी अगाडि बढ्नुहुन्छ? यहाँ त प्रहरीहरूले पनि गर्नुभयो
अब कसरी भन्नु? अब गेट उहाँहरूलाई खोल्न लाउने होइन भने फोडिन्छ, त्यही हो, फुट्छ त्यता।
गेट खोल्ने होइन भने अब गेट खोल्ने होइन भने आशिका तामाङ जेल
है।
उहाँहरू यहीँ आत्महत्या गर्छु भन्दै नि त कतिजनाले त्यसरी
जाने।
तपाईँ जेल जानु पनि तयार?
भनिरहनु भएको छ। त्यस्तो पनि हुन्छ?
हजुर,
मान्छे मार्न पाइन्छ?
जेल जान पनि तयार?
अनि 14 वर्ष मान्छे जेल बसेर उहाँ प्रधानमन्त्री भइरहेछ, म जानु कुन ठुलो कुरो भयो त?
जनताको विषय बोल्दै गर्दा जेल जानु ठुलो कुरो होइन, न्याय पाउनु पर्यो के, न्याय पाउनु पर्यो। नचाहिने नचाहिने कुरा त मान्छे लाएर जागिरहेको हुन्छ त, चाहिने कुराको सफाइ दिउँ न यहाँनिर। अदालतको नियम पनि नमान्ने कुरा हुन्छ भनेको अदालत उहाँ उता देखाउनुहोस्, मलाई नदेखाउनुहोस्, उहाँ पीडितहरूलाई देखाउनुहोस्।
होइन, उहाँहरूलाई निकाल्नु खोज्नुको कारण चाहिँ के भनेर भन्नुभएको छ यहाँबाट?
आफ्नो मान्छेहरू राख्न खोजेको हो। उनीहरूको पहिल्यैदेखिको अब धेरै पीडा रहेछ।
उहाँ न
अब त्यहाँ रुनु भयो, मैले त्यो रुवाएको देख्न सकिनँ नि, यहाँ छोडिदिन आँटेको। अब यहाँ हाम्रो दिदीबहिनीहरू पछाडि यहाँ तैनात हुनुहुन्छ, मलाई अब यहाँ
अहिले आउनुभएको नयाँ सदस्य सचिवले चाहिँ उहाँको आफ्ना मान्छे राख्नलाई उहाँलाई निकाल्न नेपालको अहिले भइरहेको परिस्थिति पनि त्यही छ
हजुर, जर्मन
अदालतले फेरि अदालतले चाहिँ यही मान्छे पुरानै मान्छे राख भनेर आज त धरना बस्नु त्यत्रो उसले छ।
होइन, अदालतले राख्नै पर्छ भनेर उसले आदेशै कार्यान्वयन गरेको छ उसले, हेर्नु न ऊ। अनि अदालतको नियम नमान्ने हुन्छ?
हजुरले अब त्यो जर्मनबाट आउने बेला अब कि नेपाल बन्छ कि म जेल जान्छु भनेर सकिन्छु भन्नुभएको थियो नि, किन त्यसो भन्नुभयो?
अब जेल जान्छ होला आशिका तामाङ एकछिनमा 5 मिनटमा।
अब विकृति देख्नुहुन्न, यहाँ विकृति के छ हेर्नु न।
त्यो धेरै गम्भीर कुरा गर्नुभयो तपाईँले, किन त्यसो भन्नुभयो?
हजुर, अब गम्भीर चाहिँ अब उहाँहरूको अब यहाँ 35 जनाको चाहिँ पेट खाली बस्नु र म जेल जाएर केही हुन्छ भने अब के हो, आफू विचार गर्नु न।
उहाँहरूको उमेर हुन्जेल उहाँहरूले काम गर्नुभयो, अलिकति उमेर ढल्किँदै गएपछि उहाँहरूले निकालेर होइन, ढल्क्या पनि छैन होइन, 35 वर्ष मुनि उहाँ 35 वर्ष नकट्या नि हुन्छ, उहाँहरूलाई 35 वर्ष नकट्या चाहियो अरे, त्यो पनि हुन्छ।
कहाँ उमेर ढल्क्या छ भने त्यहाँ 35 वर्षै कटेको छैन।
उमेरले के गर्छ?
ल भनिदिनु भयो होइन, तपाईँहरूले भनिदिनु भयो? भनिदिनु है, भनिदिनु। हामी अब
सही हिसाबले कहिले भन्नुहुन्छ अरे? हामी आएको त 1 घन्टा भइसक्यो त।
यस्तो त हुँदैन नि, फेरि ठुलो आन्दोलन हुन्छ नि यहाँ त फेरि।
खोइ कता सही हिसाब कता? फोन गर्नु नि त भन्नु। उहाँलाई त भन्नु छ त। अनि यो के व्यक्तिको घर हो? यो पशुपति विकासको व्यक्तिको घर हो, हामी जान पाउँदैनौँ। यो ताल चलाएर बस्ने सरकारी बिदा छ। ए सरकारी बिदा छ भने सरकारी बिदा हो अहिले होइन नि, किन अरू आउँदैनन् काममा?
होइन, फोन गर्नुभयो तपाईँ? तपाईँ पनि जान मिल्दैन भित्र? के को सही साथ तपाईँ? असही हो तपाईँ त, के को सही साथ?
तपाईँकै कुरा मान्नु हुँदो रहेछ, के सही हिसाब?
तपाईँको कुरा नमान्ने के को सही साथ तपाईँको?
तपाईँको कुरा मान्नुपर्छ पर्दैन भित्रको मान्छेहरूले, निर्देशकले।
फोनै गरेको छैन मान्छेले, के को फोन गर्नु? यतिकैको सही साथ।
सही हिसाब हो भने तपाईँको कुरा मान्दैन नि पशुपति विकास कोषले।
फोन गऱ्यो भने के झुटो बोलिरहेको छु त बाबु?
उहाँहरूको भिडियो खिच्नुहोस्, मेरो नखिच्नुहोस्। एउटा सही हिसाब जस्तो मान्छेको कुरा नमान्ने, अदालतको कुरा नमान्ने पशुपति विकास कोष को हो?
सबै मिलो मतो छ क्या यहाँ, सही साप, असही साप, अनि के के छाप, सबैजना मिलो मतो छ कि, नत्र भने किन कल गरेको फोन? जाब ढोका खोल्नलाई 10 मिनट भएपछि हामी चिच्याएर बसेको।
यहाँनिर एउटा पीडितको विषयमा पीडित बोल्दै गर्दा पनि एउटा गेट हुँदैन।
तल बनाएको सबै मिले अनि यिनीहरू सबै मिलेर हामीलाई तल यहाँ बनाएको।
होइन, सबैका यो सबैका छोराछोरी
हामीले गल्ती गर्नु परेन त, हामीले गल्ती गर्नु परेन त। हामी झाडु लाएर खाने मान्छे हो क्या।
के भएको थियो यहाँ?
हामी झाडु लाएर दुनियाँ घाटको त्यो बाँस बोकेर दुनियाँ गएर पन्जा नलाइसम्म हाम्रो अधिकार, हामी पन्जा नलाई पनि बोकेर मान्छेको त्यो हात सुक्दाखेरि घरमा जाँदा चम्चाले खाना खान्थ्यौँ हामी सरहरू। हामीले कति पीडा भोग्यौँ होला, तर यो पीडा भोगेर 1 गतेदेखि अनि यो ट्याक्क हाजिर रोकियो।
होइन, 1 गतेदेखि हामीले कहाँ हाजिर
रोकिँदा दिन छ कि भन 6 दिन छ कि 24 दिन भयो भात र पानी पुरा भइसक्यो।
काम गर्छ
एक कप चिया खाने पैसा छैन हामीसँग। बाला नानीको उहाँ बिहा आएको छ।
घर हो, व्यक्तिगत घर हो कि व्यक्तिगत घर हो यो विकासको? तपाईँहरू पनि ठुलो कुरो नगर्नु सर।
हामी कार्यालय समयमा जान पाइने कि नपाइने?
यो किन चालचलाइयो? हाम्रो कामले आएको हामी
भित्र आउनु
के बोलाउनै पर्छ?
अनि यहाँ गेट किन तालमा लाएर राखेको?
फोनै उठाउनु न सर, फोन उठाउनु न।
भित्र प्रशासन कुरा
प्रशासनसँग कुरा गर्न हामीले कल गरेर भन्नुपर्ने।
फोन 20चोटि फोन उठ्दैन
भन्नु पर्छ तपाईँ।
तपाईँ बढी नउठ्ने अहिले,
तपाईँ
सर।
तपाईँ बढी नउठ्नुहोस्।
सर पीडितको विषयमा कुरा उठाउँदा तपाईँ बिचमा आएर नबोल्नुहोस्।
हावारे
सुनिरहेको छ त कुरा।
तपाईँ फोन
दलालहरू बढ्ती लागेको छ।
बढ्तीको बेलुका त यो
भरे कति टाइम
तपाईँ बढी कुरा
ए नभन्नु, ए भनेर औँला नठल्याउनुहोस् तपाईँ।
पर्यो, कति टाइम पर्यो हेर, घडी हेर त, यो सरकारी टाइम हो कि होइन?
त मिडियाकर्मी हो तपाईँ?
होइन के मिडियाको विषय?
जोसुकै हो, यो देशको नागरिक हुँ म, यो देशको नागरिक हुँ म।
नागरिक जनताको आवाज उठाउने मान्छे हामी, जनताको आवाज उठाउने मान्छे।
यहाँ के चुप लाग्नुहोस्, किन लाग्ने चुप?
यहाँ सुन्नुहोस्, उहाँहरू रोको हेर्नुहोस्, उहाँहरू रोको हेर्नुहोस्।
उहाँहरूको छ त, उहाँहरूको
उहाँहरूको समस्या लिएर आएको हामी।
कुरो कसले सुन्छ? तपाईँहरू जस्तो मान्छे हुनुहुन्छ, कसले कुरा सुन्छ?
उहाँहरू कुरा राखिरहनु भएको छ,
कति
उहाँहरू कुरा राखिरहनु भएको छ। उहाँहरूले अन्य बनाउनु खोज्नु
हिजो हामीलाई किन तपाईँ जस्तो मान्छे हुनुहुन्छ, उहाँलाई यहाँ आउनुहुन्छ।
हामीलाई किन हामीलाई यहाँ दिनुभयो?
काम राख्नु भएको छ आफ्नो
अहिले के समाज कसले सुन्छ? कसले सुन्छ? लात हानेर बाहिर निकाल्नुपर्छ उहाँहरूलाई।
तपाईँ जति यो देशको नागरिक हो नि त्यत्तिकै म पनि यो देशको नागरिक हो, बुझ्नुभयो?
सर भोलि तपाईँका पनि छोराछोरीले यो अवस्था हुन्छ नि, मेरा छोराछोरीले पनि यो अवस्था भोग्नुपर्छ।
कल गरेर बोलाउनुहोस्, न त तालचा फुट्छ अहिले, तालचा फुट्छ अहिले।
त फोन गरेर के तपाईँहरू फोन गरेर बोलाइदिनुहोस् न, हामी कुरा गर्छौँ, हाम्रो कुरा सुन्नु भएन।
कपाल फुलिसक्यो, बुढो भइसक्यो, दारी फुलिसक्यो, तर बुद्धि भने यति छैन यति।
धम्क्याउन आउनुहुन्छ यार, जनताको विषयमा आवाज उठाउँदै गर्दा हामीलाई धम्क्याउन आउनुहुन्छ, औलो ठड्याउन आउनुहुन्छ। हामीले उहाँहरूको विषय, पीडितको विषय उठाएको, हामीले हाम्रो विषय हो उठाएको। कसैलाई तपाईँले मर्न दिनुहुन्छ सर? तपाईँले रक्षा गर्ने उहाँलाई मर्न दिनुहुन्छ, मर्न बाध्य बनाउनुहुन्छ?
नरो, तिमी रोएर हुने होइन यहाँ, रोएर यस्ता सब रोएर के काम? यस्ता सब रोएर मानवता नभए मान्छे सब रोएर के काम? रुन हुँदैन, रुन हुँदैन, गलत काम गर्नु हुँदैन र अन्याय आशिका तामाङले सहँदैन। मलाई काम नआउँछ फेरि एकछिनमै देखाएको छ यिनीहरूले मेरो काम।
यस्ता दलालहरू भएर देशको विकास के हुन्छ यार? हामी कुदेर के हुन्छ?